भारतको उडिसा राज्यमा एक नेपाली विद्यार्थीको शङ्कास्पद मृत्युपछि करतुत लुकाउन कैयौँ नेपाली विद्यार्थीलाई त्यहाँको विश्वविद्यालयले गर्यो निकाला। देशभर भारतप्रति बढ्यो आक्रोश, शैक्षिक संस्थामा पनि रोकिएन भारतीय दादागिरी। भारतमा रहेको नेपाली दूतावासले गर्यो नेपाली विद्यार्थीलाई ननिकाल्न उडिसाको क्याम्पस प्रशासनलाई आग्रह। उक्त शैक्षिक संस्थाले दियो यस्तो जवाफ। भारतीय क्याम्पसबाट नेपाली विद्यार्थी निकालिएपछि आवश्यक कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्री राणाको दाबी। भारतीय विद्यालयमा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको न्यायको माग गर्दै भारतीय दूतावासमा युवाहरूले गरे घेराउ। आफ्नो देशले साउदीमा हुने रुस अमेरिकाको वार्तामा भाग नलिने युक्रेनी राष्ट्रपतिको भनाई। साउदीमा रुस अमेरिकाका अधिकारीहरू वार्ताका लागि आउँदै। ट्रम्प पुटिनतिर ढल्किएपछि युक्रेन घर न घाटको बन्यो, झन्डै नेपाल जत्रो भूभाग छोड्नुपर्ने बाध्यता आइपर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सबैभन्दा ठूला लुटेरा रहेको प्रधानमन्त्री ओलीको आरोप। माओवादीले 17,000 टोप प्रहार गरे पनि 2/3को बहुमतको सरकार नढल्ने गरे दाबी। र अमेरिकाले धमाधम नेपालीलाई पक्राउ गर्दै पानामा लगेर छोड्ने क्रम जारी। नेपालमा रहेका आफन्तजनमा छायो गम्भीर चिन्ता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको उडिसा राज्यको भुवनेश्वरमा रहेको कलिङ्गा इन्स्टिच्युट अफ केआईआईटीकी नेपाली विद्यार्थी प्रकृति लम्साल आत्महत्या प्रकरणले चर्को रूप लिएको छ। प्रकृति आइतबार साँझ होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रेमी भनिएका आदित्य श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालय छोड्ने उर्दी जारी गरेसँगै 200 भन्दा बढीको सङ्ख्यामा नेपाली विद्यार्थी स्वदेश फर्किन लागेका छन्। भारतको नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले उडिसा राज्यमा रहेको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चित गर्दै शैक्षिक संस्थाको छात्रावासमा नै बस्ने प्रबन्ध मिलाउन अनुरोध गरेको छ। दूतावासले सो इन्स्टिच्युटमा विकसित घटनाक्रमका सम्बन्धमा उक्त शैक्षिक संस्थामा अध्ययनरत नेपाली विद्यार्थीलाई छात्रावासबाट निकालिएको सूचना प्राप्त हुनासाथ संस्थाका रजिस्ट्रार लगायत प्रतिनिधिसँग छलफल गर्दै सुरक्षा सुनिश्चित गर्दै शैक्षिक संस्थाको छात्रावासमा नै बस्ने प्रबन्ध मिलाउन अनुरोध गरेको दूतावासले जनाएको छ। उक्त संस्थामा रहेका नेपाली विद्यार्थीहरूको कक्षा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउन समेत दूतावासले अनुरोध गरेको छ। यस राजदूतावासबाट अनुरोध भए बमोजिम उक्त शैक्षिक संस्थाले सोही अनुसार विद्यार्थीलाई छात्रावासमा बस्ने व्यवस्था मिलाई कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी गराएको छ। दूतावासद्वारा आज जारी विज्ञप्तिमा उल्लेख रहेको छ। साथै उक्त शैक्षिक संस्थाकी विद्यार्थी प्रकृति लम्सालको मृत्यु सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष तवरले अनुसन्धानको विषयलाई संस्थाले गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गरेको छ। यो घटनाका सम्बन्धमा राजदूतावासले नेपाली विद्यार्थी लगायत भारतको केन्द्रीय सरकार एवं उडिसाको मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित भारतीय निकायसँग निरन्तर सम्पर्क गरिरहेको र उक्त निकायबाट आवश्यक सहयोग एवं समन्वय भइरहेको छ। प्रभावित नेपाली विद्यार्थी एवं अभिभावकहरूले केही समस्या भएमा राजदूतावाससँग सम्पर्क राख्न सक्नुहुनेछ, विज्ञप्तिमा भनिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतको ओडिसामा रहेको Kalinga institute of industrial technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा आवश्यक कूटनीतिक पहल भइरहेको बताएकी छन्। सो विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको व्यवहारका सन्दर्भमा आफू आज बिहानैदेखि नै सम्पर्कमा रहेर आवश्यक कूटनीतिक पहल थालेको बताएकी छन्। एक औपचारिक कार्यक्रमका लागि हाल ओमनमा रहेकी मन्त्री देउवाले यस सम्बन्धी समाचार सामाजिक सञ्जाल तथा मिडियामा आएपछि यो विषयलाई गम्भीर रूपमा लिएर आज बिहानदेखि नै आफूले कूटनीतिक पहल सुरु गरेको जानकारी दिइन्। मन्त्री देउवाले उक्त घटनाका सन्दर्भमा आफू सम्बद्ध पक्षसँग आज बिहानैदेखि सम्पर्कमा रहेको र बिहान आफूले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई घटनाको वास्तविकता बुझेर नेपाली विद्यार्थीलाई परेको समस्याका बारेमा आवश्यक तत्परता लिई काम गर्न निर्देशन दिएको जानकारी दिएकी छन्। सोही बमोजिम राजदूत डाक्टर शर्माले काम गरिरहेको र केही बेर अघि नेपाली दूतावास नयाँ दिल्लीले विज्ञप्ति पनि प्रकाशन गरिसकेको उनले बताएकी छन्। त्यसैगरी आज अपराह्न आफूले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग नेपाली विद्यार्थीको सुरक्षाको वातावरणका लागि फोनमा कुरा गरेको र उनले पनि यसका लागि आवश्यक पहल र समन्वय गरिरहेको जानकारी दिएको मन्त्री देउवाले बताएकी छन्। बीटेक पढिरहेकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि सो कलेजमा अध्ययनरत अन्य विद्यार्थीलाई पनि कलेजले दमन गरेको थियो। सोबारे वास्तविकता बुझ्न र नेपाली विद्यार्थीलाई परेको समस्या समाधानमा तत्परता दिन दिल्लीमा रहेको नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई निर्देशन दिएको पनि परराष्ट्र मन्त्री राणाले बताएकी छन्। भारतीय विश्वविद्यालयमा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको न्यायको लागि दबाब दिँदै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिउले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। सोमबार साँझ लैनचौरमा रहेको भारतीय दूतावास अगाडि प्रदर्शन गर्दै उनीहरूले प्रकृति लम्सालको मृत्यु प्रकरणको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा प्रकृति लम्सालको मृत्युको छानबिन गर, गोर्खाले अन्याय सहँदैन, मानवता विरोधी गतिविधि बन्द गर, अविलम्ब कूटनीतिक संवाद सुरु गर जस्ता नाराहरू लगाइएको थियो। यसअघि अनेरा सोभिउले भारतको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युबारे सत्य तथ्य सार्वजनिक गर्न भारतीय पक्षसँग माग गरेको छ। भैरवाकी लम्साल ओडिसाको भुवनेश्वरमा रहेको KIIT विश्वविद्यालयको होस्टेलमा मृत अवस्थामा फेला परेकी थिइन्। उक्त घटनालाई लुकाउन कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाल्ने र केहीमाथि कुटपिट गर्ने जस्ता कदम चालेको आरोप लागेको छ। गृहमन्त्री रमेश लेखकले भारतको ओडिसा राज्यमा रहेको कलिङ्ग इन्स्टिच्युट अफ टेक्नोलोजीमा भएको घटनामा छात्रावासबाट निकालिएका विद्यार्थीको पढाइ र सुरक्षाको सुनिश्चितता भइसकेको जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले नेपाली विद्यार्थीहरूले आग्रह गरे सँगै उक्त विश्वविद्यालयको छात्रावासले विद्यार्थीलाई फर्कन आग्रह गरेको उल्लेख गरेका छन्। उनले नेपाली विद्यार्थीको सुरक्षाको लागि सरकार गम्भीर रहेको समेत बताएका छन्। उनले भने, नेपाली विद्यार्थीलाई त्यहाँ छात्रावासबाट बाहिर पठाउने काम भयो, त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर नेपाली विद्यार्थीलाई फर्कनको लागि आग्रह गरेको छ र उनीहरूको पढाइ तथा सुरक्षाको समेत सुनिश्चितता गरेको छ। त्यो वक्तव्य हामीले प्राप्त गरेका छौँ, उनले भने। प्रकृति लम्सालको मृत्यु घटनाको स्वतन्त्र छानबिन गर्नको लागि भारतमा रहेको हाम्रो दूतावासले भारत सरकारका सबै निकायको गम्भीर ध्यानाकर्षण गरेको र निष्पक्ष छानबिनका लागि आग्रह गरिएको उनले बताएका छन्। इजिप्टको गिजा प्रान्तमा सोमबार एउटा भवन भत्किँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ, साथै अन्य 3 जना घाइते भएका छन्। गिजा पिरामिड नजिकै केरडासामा क्षेत्रमा रहेको 3 तले भवनको दोस्रो तल्लामा विस्फोट भएको हो। घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा सारिएको छ। विस्फोटका कारण लागेको आगोलाई नागरिक सुरक्षा बलले निभाएको समाचारमा जनाइएको छ। ग्यास चुहिएर विस्फोट भएको हुन सक्ने प्रारम्भिक अनुमानले देखाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशले साउदी अरेबियामा हुने अमेरिका र रुस बीचको शान्ति वार्तामा भाग नलिने बताएका छन्। बीबीसीका अनुसार उनले भनेका छन्, हाम्रो सहमति बिना त्यस्ता कुनै पनि वार्ताले नतिजा दिँदैन र हामी त्यसलाई मान्यता दिँदैनौँ। उनले संयुक्त अरब इमिरेट्स र पछि साउदी अरेबियामा हुने आफ्नो भ्रमण पहिले नै तय भइसकेको पनि बताएका छन्। यो भ्रमण युक्रेनमा चलिरहेको युद्ध अन्त्य गर्न अमेरिका र रुस बीचको शान्ति वार्तासँग सम्बन्धित नभएको उनको भनाइरहेको छ। मिडिया रिपोर्टका अनुसार रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनमा जारी युद्ध अन्त्य गर्न साउदी अरेबियामा शान्ति वार्ता गर्न सक्छन्। रुसी सेनालाई कसरी आत्मसमर्पण गराउने भनेर युट्युब क्लिप राखेको भन्दै रुसले गुगललाई ठूलो परिणामको जरिमाना गरेको छ। एक रुसी अदालतले अल्फाबेटको गुगललाई 3.8 मिलियन रुबल जरिमाना गराएको हो। अदालतले भनेको छ कि रुसको आत्मसमर्पण सम्बन्धी युट्युबमा सामग्री होस्ट गरेको अभियोगमा जरिमाना गरिएको हो, जसमा रुसी सैनिकहरूलाई आत्मसमर्पण गर्न निर्देशन दिने भिडियोहरू समावेश रहेको रुसको सरकारी स्वामित्वको तास समाचार एजेन्सीले जनाएको छ। रसियाले धेरै वर्षदेखि विदेशी टेक्नोलोजी प्लेटफर्महरूलाई गैर कानुनी भन्दै सामग्री हटाउन आदेश दिइरहेको छ। यसमध्येमा रुस युक्रेन युद्धको बारेमा बनाइएका भिडियोहरूले भ्रम छरेको रुसको लामो समयदेखि आरोप रहँदै आएको छ। गुगलले भने सो जरिमानापछि कुनै प्रतिक्रिया दिएको छैन। पुटिनले गत डिसेम्बरमा गुगललाई अमेरिकी सरकारको राजनीतिक अङ्क प्राप्त गर्न प्रयोग गर्ने उपकरण भएको आरोप लगाएका थिए।
2022 को फेब्रुअरीमा रुसले आक्रमण गरे यता युक्रेनले आफ्नो जमिनको करिब 20% क्षेत्र गुमाइसकेको छ। युक्रेनले गुमाएको मुख्य भूमि डोनेत्स्क र लुहान्स्क डोनबास क्षेत्र हो। यी दुई प्रान्तमाथि रुसले 2014 देखि नै अतिक्रमण थालेको थियो। 2022 पछि रुसले यहाँ आफ्नो उपस्थितिका लागि सङ्घर्ष जारी राखेको छ। रुसले जापोरिजिया क्षेत्र पनि आफ्नो कब्जामा लिएको छ। विशेष गरेर जापोरिजिया न्युक्लियर प्लान्टको आसपास रहेको यो क्षेत्र युक्रेनले फिर्ता गर्न सकेको छैन। त्यस्तै खेरसन क्षेत्र 2022 को मार्च महिनामा रुसले कब्जा गरेको थियो, तर युक्रेनी सेनाले 2022 को अन्त्यतिर खेरसन पुनः प्राप्त गर्न सफल भएको थियो। त्यस्तै रुसले 2014मै कब्जा गरेको 27,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको क्रिमिया द्वीप पनि युक्रेनको महत्त्वपूर्ण हिस्सा रहेको थियो। अहिले त्यसबारे कुरा हुन छाडेको छ। युक्रेनको जम्मा क्षेत्रफल 6,03,545 वर्ग किलोमिटर हो, जसमा नेपालको क्षेत्रफल बराबरको भूमि अहिले रुसको कब्जामा रहेको छ। युद्धका कारण यति धेरै भूमि गुमाइसकेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पछिल्लो समय अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग खुसी छैनन्। कारण हो ट्रम्प र पुटिनको पुरानो दोस्ती। ट्रम्प र उनको प्रशासनले रुस युक्रेन युद्ध समाप्त गर्ने नाममा गुमेको भूमि रुसलाई नै दिन खोजेको आरोप उनले लगाउने गरेका छन्। उनीसँगै युक्रेनी जनता पनि ट्रम्पसँग खुसी रहेका छैनन्। एकातिर युद्धको चपेटामा परेर लाखौं युक्रेनी शरणार्थी बनेका छन् भने युक्रेनको अर्थतन्त्र ध्वस्त बनेको छ। जेलेन्स्की युद्ध रोकेर गुमेको भूमि बिर्सनुपर्ने या युरोपसँग सहयोग मागेर युद्ध लम्ब्याउनु पर्ने दोसाँधमा रहेका छन्। तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले 2022 को मार्च 16मा पहिलो पटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएका थिए। त्यतिबेला बाइडेन प्रशासनले युक्रेनलाई युद्धको लागि चाहिने हतियार र पैसा उपलब्ध गराइरहेको थियो। अमेरिकाकै मुख हेरेर पुटिनसँग दुश्मनी मोलेका जेलेन्स्कीका दुःखका दिन ट्रम्प राष्ट्रपति भएपछि सुरु भएको छ। बाइडेनकै पहलमा 2023 को मार्च 17मा अन्तर्राष्ट्रिय फौजदारी अदालतले पुटिन विरुद्ध पक्राउ पुर्जी पनि जारी गरेको थियो। पुटिनलाई युद्ध अपराधी भनेका बाइडेनसँग पुटिनको प्रत्यक्ष भेटघाट निकै कम भएका छन्। युक्रेन युद्ध सुरु भएपछि दुवै नेताबीच भेटघाट भएको छैन। तर ट्रम्पले युक्रेन युद्धमा बाइडेनले लिएको अडानभन्दा बिल्कुल उल्टो बाटो लिएका छन्। यसको मुख्य कारणका रूपमा ट्रम्प र पुटिन बीचको गहिरो मित्रतालाई लिइन्छ। कतिपय अमेरिकीहरूले अमेरिकाको चुनावमा पुटिनले हस्तक्षेप गरेर ट्रम्पलाई जिताउन प्रभावकारी भूमिका खेलेको आरोप समेत लगाउने गरेका छन्। ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतीय कार्यकालमा पुटिनसँग नजिकको सम्बन्ध स्थापना गरेका थिए, जसले अमेरिकी राजनीतिमा ठूलो विवाद र बहस निम्तिएको थियो। ट्रम्पले सन् 2016 को राष्ट्रपति चुनावी अभियान चल्दै गर्दा रुसी समकक्षी पुटिनको नेतृत्वलाई मजबुत र विकसित भनेर सराहना गरेका थिए। उनले पटक पटक पुटिनलाई शक्तिशाली नेता र सकारात्मक व्यक्ति भन्दै गरेको टिप्पणीले उनीहरूको मित्रता थप मजबुत भयो। 2016 को निर्वाचन जितेर ट्रम्प पहिलो पटक राष्ट्रपति बनेपछि 2017मा जर्मनीमा भएको G20 शिखर सम्मेलनमा ट्रम्प र पुटिनबीच एकअर्कासँग सहमतिका विषयमा कुरा भएको थियो। ट्रम्पले पुटिनसँगको व्यक्तिगत सम्बन्धलाई विशेष महत्त्व दिएका थिए र यसको सार्वजनिक रूपमा प्रशंसा गरेका थिए। पुटिनले ट्रम्पसँग आफ्नो सम्बन्ध राम्रो रहेको टिप्पणी गर्दै उनलाई अमेरिकी समाजको प्रतिबिम्ब भन्दै प्रशंसा गरेका थिए। ट्रम्प दोस्रो पटक राष्ट्रपति नबन्दै युक्रेनलाई दिएको अमेरिकी सहयोग रोक्ने अभिव्यक्ति दिएका थिए। राष्ट्रपति बनेसँगै ट्रम्प अहिले युक्रेन युद्ध समाप्तिको विषयलाई लिएर गरिरहेका कतिपय गोप्य बैठकबाट युरोपेली नेताहरू सशङ्कित बनेका छन्। हालै सम्पन्न म्युनिक सुरक्षा सम्मेलनमा युक्रेनी राष्ट्रपति जेलेन्स्की र अमेरिकी उपराष्ट्रपति जेडी भान्सबीच भेट भएको थियो। उक्त भेटपछि भान्सले अमेरिकाले युक्रेनलाई निरन्तर समर्थन दिने कुरा सुनिश्चित गर्न नसकेको बताएका थिए। युक्रेनको सुरक्षाका लागि अमेरिकासँग कुनै ठोस योजना छैन भन्ने सङ्केत पाएपछि जेलेन्स्की निराश बनेका छन्। उनले अमेरिका र युरोप एकजुट भएर मात्रै पुटिनसँग शान्ति वार्ता गर्नुपर्ने बताएका छन्। युरोपेली सङ्घका नेताहरूले पनि ट्रम्पको यो रणनीतिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। ट्रम्प प्रशासनको अमेरिका फर्स्ट नीतिले युक्रेनलाई कमजोर बनाउने र रुसलाई थप बलियो बनाउने सम्भावना देखिएको छ। अमेरिका अहिले युक्रेनलाई नयाँ सैन्य सहायता दिने निर्णयमा हिचकिचाइरहेको छ। यही विषयलाई लिएर युरोपेली नेताले आकस्मिक बैठक बोलाएका छन्। आगामी एक साताभित्र साउदी अरबको मध्यस्थतामा ट्रम्प र पुटिनबीच गोप्य वार्ता हुने अनुमान पश्चिमा सञ्चार माध्यमहरूले गरेका छन्। बीबीसी विभिन्न स्रोतको हवाला दिँदै उक्त वार्तामा जेलेन्स्कीलाई निम्तो नदिएको समाचार प्रकाशित गरेको छ। जेलेन्स्कीले आफू बिनाको वार्ताले युद्धविरामसम्म पुग्न नसक्ने भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यतिबेला अमेरिकाको अस्पष्ट नीति ट्रम्प प्रशासन रुसप्रतिको नरम दृष्टिकोण र युरोपको विभाजित कूटनीति युक्रेनका लागि गम्भीर समस्या बनिरहेको छ। युक्रेन आफूले नेटोमा सहभागी गराउने आशामा रहेको छ, तर अमेरिकाले त्यसलाई सहज रूपमा स्वीकार्ने सङ्केत दिएको छैन। नयाँ अमेरिकी रक्षा सचिव पिट हेगसेथले हालै भनेका थिए, युक्रेनको नेटो सदस्यता अहिलेको अवस्थामा व्यवहारिक छैन। यो भनाइले युक्रेनलाई थप अप्ठ्यारो अवस्थामा पारेको छ। युरोपले मात्र सैन्य सहायता दिएर युक्रेनलाई दीर्घकालीन रूपमा सुरक्षा प्रदान गर्न सक्दैन भन्ने कुरा जेलेन्स्कीले राम्रोसँग बुझेका छन्। ट्रम्पको विदेश नीति, अमेरिका रुस सम्बन्धको नयाँ समीकरण र युरोपको असमञ्जसता बीच युक्रेनले अब कस्तो नीति अवलम्बन गर्ने भन्ने ठूलो प्रश्न उठेको छ। यदि अमेरिकाले युक्रेनलाई सैन्य सहायता दिन हिचकिचायो भने युद्धको समीकरण बदलिन सक्छ। अमेरिकाको पछिल्लो रणनीतिपछि युरोप आफ्नो सुरक्षाको लागि आफै रणनीति तय गर्न बाध्य भएको छ। यस्तो परिस्थिति युक्रेनका लागि यो एउटा नयाँ सङ्कटको घडी बनेर उदाएको छ। युक्रेन पनि आफ्नो सुरक्षा रणनीति आफै तय गर्न बाध्य हुनेछ। अमेरिकाले पक्राउ परेका नेपाली लगायत विभिन्न देशका अवैध आप्रवासीहरूलाई एउटै विमानमा राखेर दक्षिण अमेरिकी मुलुक पानामा पुर्याएको छ। अस्ति 119 जनालाई पानामा पुर्याइएको पानामाका राष्ट्रपति जोसे राउल मुलिनोले बताएका छन्। समाचारमा जनाइए अनुसार पानामा पुगेका अवैध आप्रवासीहरूमा नेपाल, चीन, भारत, Afghanistan, Iran, Pakistan, Sri Lanka, Turkmenistan, Uzbekistan र भियतनामका रहेका छन्। अरू थप 300 बढी आप्रवासीलाई अमेरिकाबाट पानामा पुर्याइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशकै सबैभन्दा ठूला लुटेरा भएको आरोप लगाएका छन्। एमाले दाङले आज घोराईमा गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। देशका सबैभन्दा ठूला लुटेराले नै भ्रष्टाचारका फाइल खोल्न खोज्दा प्रधानमन्त्रीबाट हटाइयो भनेर कुप्रचार गर्दै हिँडेका प्रधानमन्त्री ओलीको भनाइरहेको छ। देशका सबैभन्दा ठूला लुटेराको भ्रष्टाचारका फाइल खोल्न खोज्दा प्रधानमन्त्रीबाट हटाइयो भनेर कुप्रचार गर्दै हिँडेका छन्। प्रधानमन्त्री ओलीले भने, भ्रष्टाचारको फाइल प्रधानमन्त्रीसँग हुँदैन, म पनि प्रधानमन्त्री छु, मसँग त छैन। देशको अर्थतन्त्र माओवादीले खोक्रो बनाएको दावी गर्दै ओलीले अर्थतन्त्र एमाले बनाउने दावी गरे। माओवादी विदेशी इसारामा चल्ने गरेको प्रधानमन्त्री ओलीको आरोप रहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आइतबार राति युएई आइपुगेका छन्। युक्रेन र रुसबीच जारी युद्ध अन्त्य गर्न शान्ति वार्ताको माग बढ्दै गएपछि उनी युएई पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता साउदी अरेबियामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने सङ्केत गरेका थिए। युद्ध सुरु भएदेखि ठूलो सङ्ख्यामा रुसी र युक्रेनी आप्रवासीहरू यहाँ आइपुगेका छन् र विगतमा मध्यस्थता गर्ने अनुभव पनि रहेको छ। युएईलाई लामो समयदेखि शान्ति वार्ताको सम्भावित स्थलको रूपमा हेरिएको छ। जर्मनीमा म्युनिख सुरक्षा सम्मेलनमा भाग लिएपछि जेलेन्स्की अबुधाबी आइपुगेका थिए। उनको कार्यालयले जारी गरेको फुटेजमा उनी र उनकी श्रीमती ओलेनालाई आइतबार राति विमानस्थलमा युएईका अधिकारीले स्वागत गरेको देखिन्छ। युद्ध सुरु भएदेखि यो जेलेन्स्कीको युएईको पहिलो भ्रमण हो। हाम्रो सर्वोच्च प्राथमिकता हाम्रा धेरैभन्दा धेरै मानिसहरूलाई कैदबाट मुक्त गर्नु र घर फर्काउनु हो, जेलेन्स्कीको कार्यालयले आइतबार सन्देशमा भनेको छ। हामी लगानी र आर्थिक साझेदारीका साथै ठूला स्तरका मानवीय कार्यक्रमहरूमा ध्यान केन्द्रित गर्दछौँ, राष्ट्रपति कार्यालयले भनेको छ। अमेरिकाबाट नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी रहेको छ। अवैध ढङ्गबाट अमेरिका बसिरहेका नेपालीहरूलाई राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले निष्कासन गरेको हो। यसै क्रममा गत साता थप 2 जना नेपाली निष्कासनमा परेका छन्। अवैध रूपमा अमेरिकामा बस्दै आएका उनीहरूलाई नेपाल फर्काइएको स्रोतले जानकारी दिएको छ। नेपाल फर्काइनेमा जयसवाल र कार्की थरीका व्यक्ति रहेको स्रोतको भनाइरहेको छ। उनीहरूलाई एयर इन्डियाबाट भारत हुँदै काठमाडौँ फर्काइएको हो। अध्यागमन कानुन विपरीत उनीहरू अमेरिकामा बस्दै आएका थिए। गत जनवरी 20मा राष्ट्रपतिको शपथ लिएसँगै ट्रम्प गैर कानुनी रूपमा बसिरहेका आप्रवासीहरूप्रति आक्रामक बनेका छन्। त्यस्ता आप्रवासीहरूलाई ट्रम्प प्रशासनले धमाधम अमेरिकाबाट निष्कासन गरिरहेको छ। भारत लगायत केही देशमा अमेरिकी सैन्य जहाजबाट नै आप्रवासीहरूलाई फिर्ता पठाइएको थियो। राष्ट्रिय सभामा प्रष्ट बहुमत नहुँदा अध्यादेश पेश गर्न आनाकानी गर्दै आएको सरकारले नेकपा एकीकृत समाजवादीलाई विभाजन गरेर भए पनि अध्यादेश पारित गरिछाड्ने रणनीति अपनाउने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 17 महिना तोप हाने पनि सरकार नढल्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दुई तिहाईको बलियो सरकार भएकाले केही गरे पनि नढल्ने दावी गरेका हुन्।
हाइड्रोजन भरिएको बेलुन पड्किएर ज्वलनबाट घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सोमबार अस्पतालबाट डिस्चार्ज भएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।